सम्पूर्ण भक्तहरूमा राधे राधे। एकादशी व्रत भोलि या पर्सि, शनिबार व्रत बस्ने कि आइतबार व्रत बस्ने, भक्तहरूमा असमञ्जस्यता फैलिएको छ। र ठुली एकादशी हरिबोधनी एकादशीमा के कर्म गर्ने, तुलसी महारानीको विवाह कसरी गर्ने, विवाह गर्दा कुन विधि अपनाउने, सम्पूर्ण प्रश्नको उत्तर यो भिडियोमा मैले लिएर आएको छु र यहाँहरूले अन्तिमसम्म भिडियोलाई हेर्नुहोला र साथ दिनुहोला। अब डेट हेर्दाखेरि नोभेम्बर 1 तारिक या 2 तारिक दुईवटै एकादशी रहेका छन्। कुन दिन व्रत बस्ने? अब मेला अघिल्लो दिन हुन्छ। अधिकाधिक मान्छेहरूलाई अब पात्रोदेखि लिएर हरेक ठाउँमा शनिबारकै लागि बताइएको छ। अब केही व्यक्तिहरूले फेरि आइतबार व्रत बस्ने भन्छन्। आखिर के हो त रहस्य? राधे राधे, म ईश्वरकृष्ण। आज यो सम्पूर्ण प्रश्नको उत्तर यहाँहरूले भिडियोमा पाउँदै हुनुहुन्छ। यो भिडियो अधिकाधिक धेरै मान्छेहरूलाई पुर्याउनको लागि सहयोग पनि गर्नुहोला, सबैले सेयर पनि गर्नुहोला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि अवश्य गर्नु। हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि अवश्य गरिदिनु होला। प्रारम्भमै म निवेदन गर्न चाहन्छु, व्रत कहिले बस्ने? व्रत चाहिँ आइतबारको दिन नै बस्ने हो। 15 गते शनिबार कि 16 गते आइतबार भन्ने कुरामा चाहिँ व्रत जहिले पनि छोड्दो बस्नुपर्ने हुन्छ। अब वैष्णवानाम र स्मार्तानाम भनेर पात्रमा दिने गर्दछ, तर हामी सबै नेपालीहरू चाहिँ वैष्णव नै हौँ। ठाउँ टीका लगाए पनि वैष्णव नै हौँ, तेर्सो लगाए पनि वैष्णव नै हौँ, टीका टप्प लगाए पनि वैष्णव नै हौँ। किनभने एकादशी व्रत हामी नेपालीहरू शालिग्राम भगवानका पूजक हौँ, गण्डकीका उपासक हौँ, भगवान शिवका उपासक हौँ। वैष्णवानाम यथा शम्भु, शिव भगवान पनि स्वयं वैष्णव हुनुहुन्छ। अतः एकादशी व्रत छोड्दो नै गर्नुपर्छ। दशमी पलमात्रेण त्याज्या चैकादशी तिथि, दशमीले पल मात्र पनि छोइएको छ भने एकादशी तिथि द्वादशीको दिन व्रत बस्नु पर्दछ। एकादशी दिने भुक्त्वा द्वादश्याम व्रतमाचरत। अब म सजिलो उपाय बताउँछु। होइन, हामी त अघिल्लो दिन व्रत बस्छौँ, दुई दिनै व्रत बस्छौँ पनि भन्ने गर्नुहुन्छ। त्यसो हो भने दुई दिन व्रत बस्न मिल्यो नि त। शनिबार फलाहार टन्न खाने, आइतबार व्रत बस्ने। फलाहार टन्न खाएपछि त अर्को दिन व्रत बस्न सकियो नि त। खास एकादशी व्रतको दिन चाहिँ निराहार रहेर गर्नुपर्छ। अथवा शनिबारको दिन यहाँहरूले फलफुलहरू, फलाहारहरू अथवा रोटी पनि, रोटी लिने, चामल प्रसाद नलिने र आइतबारको दिन व्रत बस्ने गर्नुहोला। मेरो विशेष यहाँहरूलाई प्रार्थना छ, यो कुरा सबैमा पुर्याइदिउँ। वैष्णवजनले मात्र एकादशी व्रत बस्ने होइन, वैष्णवजनको मात्रै आइतबारको व्रत होइन, सबैको लागि त्यही नै हो। र यो दिन के गर्ने के नगर्ने यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हरिबोधनी एकादशी भनेको भगवान जागृत हुने एकादशी, भगवान श्री नारायण शयन मुद्राबाट जागृति हुने दिन हो। जीवनमा जागरण आउने, यो बिचमा अलिकति आलस्य भरिने, यो 4 महिना चाहिँ चतुर्मास चाहिँ अलिकति कतै हिँड्न मन नलाग्ने, घरै बसौँ बसौँ लाग्ने, केही कर्म गर्न अल्छी लाग्ने त्यस्तो हुन्थ्यो भने भोलिबाट आइतबारदेखि यानि कि हरिबोधनी एकादशीको दिनबाट भगवान जागृत हुनुहुन्छ र नयाँ नयाँ काम, ऊर्जा, शक्ति, सामर्थ्य जीवनमा भरिन्छ। यो कुरा ध्यान दिनु होला है। अर्को कुरा हो तुलसी विवाहको। तुलसी महारानीको विवाह भगवान श्री नारायणसँग अथवा शालिग्राम भगवानसँग गरिने गर्दछ यो दिन। तुलसीको महत्त्व त विविध शास्त्रले बताइरहेका छन्, यहाँले बुझ्नुभएको पनि छ होला हैन। मानव जीवनको लागि तुलसी अपरिहार्य छ। औषधीय गुणले भरिपूर्ण तुलसी महारानीको महिमा यो सानो समयमा बताएर बताइने कुरा पनि होइन। जीवनभरिको लागि पनि उपयोग छ, मरेपछिको लागि पनि उपयोग छ। जीवनभरि हामी वैष्णव होइनौँ, तुलसी लाउँदैनौँ हामी त भन्नेहरूले पनि मरेपछि लासमा अथवा त्यो शरीरमा तुलसीकै दाउराले प्रारम्भमा जलाइन्छ, शीश मुनि तुलसीकै काष्ठ राखेर अन्त्येष्टि संस्कार गरिन्छ। जीवनभरि बुद्धि पुर्याएनौ, ध्यान पुर्याएनौ, कण्ठी तुलसी धारण गर्नौ, अन्तिममा भए पनि शरीरमा लिएर जाऊ भनेर त्यो संस्कार, त्यो पद्धति हाम्रो सनातनत्वमा छ, नेपाली परम्परामा त विशेष छ। त्यसैले जिउँदादेखि लिएर मृत्युसम्म, भोग प्रसाद अर्पणदेखि लिएर औषधीय उपचारसम्म तुलसी महारानीको ठुलो महिमा र महत्त्व रहेको छ। त्यसैले हामीले त गलामा तुलसी माला लगाउँछौँ। तुलसी माला धारण गरेपछि भगवानको प्रिय भइन्छ, भगवानको सन्निकटमा पुगिन्छ। तुलसी अर्पण नगरेसम्म भगवानलाई कुनै पनि वस्तु स्वीकार हुँदैन। यसै गरिकन पूर्ण रूपेण भगवानको बन्नको लागि तुलसी धारण गर्नु आवश्यक छ। कुनै पनि वस्तु भगवानलाई भोग लगाउँदाखेरि तुलसी अर्पण नगरिकन भोग लगायो भने त्यो भगवानले स्वीकार गर्नुहुन्न। यसै गरिकन शरीरमा तुलसी यदि स्पर्श छैन भने त्यो शरीर पनि अथवा त्यो जीवन पनि भगवानले स्वीकार्नुहुन्न भन्ने यस्तो मान्यता रहेको छ। शालिग्राम भगवानसँग विवाह किन? किनभने शालिग्राम स्वयं विष्णु स्वरूप हुनुहुन्छ, श्री नारायण स्वरूप हुनुहुन्छ, भगवानको प्रत्यक्ष अर्चावतार। शालिग्राम भगवानलाई भगवानको प्रत्यक्ष स्वरूप बताइएको छ। शालिग्राम भगवानको दर्शन गर्नु र साक्षात श्री नारायणको दर्शन गर्नु एउटै कुरा। त भोलि अथवा शनिबार पनि यहाँले गर्ने विचार छ भने गर्न नमिल्ने होइन है, तुलसी विवाह गर्न मिल्छ। व्रतको लागि मात्रै मैले आइतबार भन्दैछु, शनिबार अरू कर्महरू गर्ने, व्रत आइतबार बस्ने गर्न पनि मिल्छ। तुलसी पूजा गर्दाखेरि चाहिँ यो दिन विशेष गरेर सिन्दुर अर्पण गर्ने, सौभाग्य अर्पणहरू गर्ने, सजावट गर्ने, तुलसीको मैरोलाई चिटिक्क पार्ने, बत्ती बाल्ने हैन, र भगवानसँग विवाहको लागि चाहिँ त्यहाँ तोरण टाङ्ने, लिङ्गाहरू गाड्ने र विशेष गरेर भोग्य पदार्थहरू, मिष्ठान्न पकवान व्यञ्जनहरू त्यसमा अर्पण गरेर तुलसी महारानीको भव्य विवाह गर्ने पद्धति छ। जति श्रद्धा अनुसार, जति विश्वास र दृढता अनुसार कर्म गरिन्छ, विश्वासम फलदायकम, यानि कि विश्वासले फल प्रदान गर्ने हो। कर्म सत भयो भने हामीलाई फल प्राप्त हुने हो। भगवान जागृत हुँदै गर्दाखेरि भगवान नाम कीर्तन गाउने, मन्त्र जप गर्ने, यो ठुली एकादशी भनेर पनि हाम्रो समाजमा त सबभन्दा ठुली एकादशी भनेर पनि चिनिन्छ हरिबोधनी एकादशीलाई। र यो एकादशीको दिन चाहिँ खुब सङ्कीर्तन गर्ने, मन्त्र जप अधिक गर्ने है। भगवान जाग्दै गर्दाखेरि भगवानको दृष्टि हामी माथि परोस्, प्रभु म हजुरको स्मृतिमा छु, हजुरको प्रतीक्षामा बसिरहेको थिएँ भनेर भगवानलाई प्रतीक्षा गर्ने दिन हो नि त यो। त्यसैले खुब सङ्कीर्तन गर्ने। अन्य दिनभन्दा एकादशीको दिन गरिएको भजन जप तप अधिक पुण्यदायक हुने गर्दछ। र तुलसीको विवाह गर्दै गर्दा परिक्रमा कतिपटक गर्ने, यो पनि प्रश्न छ। भगवानको परिक्रमा युगल हुन्छ कि दुई कि चार है। परिक्रमा चार पटक गर्नु, नारायण भगवानको परिक्रमा विशेष गरेर चार पटक गरिने चलन छ। यहाँहरू सबैले परिक्रमा गर्ने, भजन कीर्तन गाउने, शङ्खघण्ट बजाउने, भगवानलाई जगाउने, खुब नाम मन्त्र जप गर्ने र भगवान जागृत भएपछि अब हामी पनि पूर्ण जागृत भएर, पूर्ण सात्विक भएर, पूर्ण शुद्ध भएर आजको दिनबाट म जीवनलाई भगवानको चरणमा समर्पित गर्दछु, शुद्ध बस्छु, सात्विक बन्छु, शाकाहार ग्रहण गर्छु, भगवानलाई अर्पण गरिने वस्तु मात्रै जीवनमा ग्रहण गर्छु, यस इत्यादि भावहरू सङ्कल्पित भएर कुनै पनि कार्य प्रारम्भ गर्नु। यदि कुनै काममा रोकावट आएको छ भने हरिबोधनी एकादशीको दिनबाट यहाँहरूले दृढताको साथमा भगवानलाई प्रतिबद्ध भएर प्रभु अत्यन्त लगनशीलताको साथमा आजबाट कर्म म गर्छु, मलाई कृपा गरी बक्सोस् भनेर दृढपूर्वक भगवानलाई प्रार्थना गर्दै कर्म प्रारम्भ गर्नुहोस्। पक्का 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 सफलता मिल्छ। एकादशीको दिन अब के खाने के नखाने यो विषयमा त मैले भन्नु नपर्ला, धेरै पटक बताइ पनि रहेको छु, तर पनि संक्षेपमा बताउँछु। फल खान मिल्छ, जल खान मिल्छ। शरीरमा अत्यन्त एकदमै गाह्रो भयो भन्ने भयो भने नरिवलको पानी पिउनु, सबै चिज त्यहाँबाट प्राप्त हुन्छ। अरू केही पनि नखाए टन्न पेट भरेर नरिवल पानी पिउनु, शक्ति पनि मिल्छ, सामर्थ्य पनि मिल्छ, ऊर्जा पनि मिल्छ, सात्विकता पनि मिल्छ। त्योभन्दा शुद्ध के होला? पानी बरु अशुद्ध हुन सक्छ, नरिवल पानी अशुद्ध हुँदैन। पानीमा जीवाणु, फटङ्ग्रा, किराहरू मरेका हुन सक्छन् होइन, तर नरिवल पानी चाहिँ प्राकृतिक रूपमा भित्रै बनेको हुन्छ। त्यसैले सबभन्दा शुद्ध भनेको नरिवल पानी एकादशी व्रतको लागि। यदि बिहान दिउँसो नरिवल पानी पियो भने त्यो केही खानु पनि पर्दैन, त्यसमा शरीरलाई चाहिने सबै पौष्टिक आहारहरू त्यसमा भरिएको हुन्छ, महिनौसम्म पनि बस्न सकिन्छ। मैले त्यो प्रयास गर्दैछु, अब चाहिँ मैले त्यो चिन्तन मनन गर्दैछु, 11 दिन 21 दिन अथवा एक महिना कति हुन्छ केवल नरिवल पानी पिएर साधना गर्ने भन्ने विचार गर्दैछु, हेरौँ कहिले हुन्छ। त यहाँहरूले त्यो अभ्यास गर्न सक्नुहुन्छ। यदि यहाँहरूलाई गाह्रो हुन्छ, शरीरमा अलिकति दौर्बल्यता आएको छ, व्रत बस्न गाह्रो भएको छ भने पर्याप्त मात्रामा नरिवल पानी पिएर पनि यहाँहरू व्रत बस्न मिल्छ। फलफुल लिनुहोस् अथवा कदली फल, केरा। डाक्टरको अनुसार चाहिँ केरामा सबै पौष्टिक तत्त्व हुने गर्दछ। दुईवटा कदली फल ग्रहण गर्यो भने शरीरलाई चाहिने पुरै अन्न ग्रहण गरेको, नुन ग्रहण गरेको, सबै गरेको त्यो पौष्टिक आहार कदली फलबाट मिल्दछ। र केरा खाँदाखेरि सुखद फिलिङ्स हुन्छ अरे के, एकदम एकदम खुसीको पल आउँछ अरे। त्यस कारणले गर्दा कदली फल ग्रहण गर्ने अथवा अन्य फलफुलहरू ग्रहण गरेर पनि व्रत बस्न मिल्यो। दही दुध खान मिल्यो, दही घिउ खान मिल्यो होइन। र अझै गाह्रो भयो भने काँचो केरालाई भुटेर त्यसलाई पनि ग्रहण गर्न मिल्यो, आलु ग्रहण गर्न मिल्यो। अझै पनि गाह्रो भयो भने फलारमा ग्रहण गरिने जस्तो कि अब साबुदाना हुनसक्छ, अनि यसै गरिकन जे कुरा फलाहारमा ग्रहण गरिन्छ त्यसलाई स्वीकार गर्दै व्रत बस्न मिल्छ। तर सकेसम्म चाहिँ जल र फल मात्र लिएर व्रत बस्नाले शरीरलाई, स्वास्थ्यलाई पनि राम्रो हुन्छ। विज्ञानको अनुसार शरीरलाई कहिलेकाहीँ खाली राख्नुपर्छ, सफाई आवश्यकता हुन्छ। जसरी धेरै पटक काम गरा गरे गरा गरे गरा गरे गरे पनि मेसिन पनि खराब हुन्छ क्या, पात्र पनि सफा गर्नुपर्छ। हामी दुध तताउँछौँ, कुणे भन्छौँ, त्यो कुणेमा दुध तताइरहन्छौँ हामीले, डेली सफा गर्ने चलन हुँदैन प्राय घरमा, तर निश्चित समय भएपछि त्यसलाई पनि कोर्नुपर्छ, कुराउने, कोर्ने, सफा गर्ने, माझ्ने गर्नुपर्छ। यसै गरिकन शरीरलाई पनि शुद्ध गर्नको लागि निश्चित समय भएपछि 12-15 दिनमा एकपटक, एक पक्षमा एकपटक एकादशी आउने गर्दछ। यो एकादशीको दिन चाहिँ शुद्ध गर्नको लागि नखाइकन बस्ने, पर्याप्त मात्रामा पानी पिउने र एकादशी व्रत बस्ने गर्नुपर्दछ। प्रियजन, ठुली एकादशीको यहाँ सबैलाई बहुत बहुत शुभकामना। हरिबोधनी एकादशी सुखद रहोस्, मङ्गलमय रहोस्, भगवत कृपामय रहोस्। र यहाँहरू हेर्नुभयो, साथ दिनुभयो, कमेन्ट गर्नुभयो, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्दै गर्नुहोला, युट्युब सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नु अनुरोध गर्दै सबैलाई पुनः पुनः एकादशी महारानीको मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय श्री राधेश्याम।